नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानलमा। आज हामी संसारको सबभन्दा महान वैज्ञानिकको बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। थोमस अल्वा एडिसनको नाम संसारभरि चिनिएको छ। उनी एक महान वैज्ञानिक मात्र नभई असाधारण परिश्रम, दृढता र असफलताबाट सफलता प्राप्त गर्ने जीवित उदाहरण पनि। एडिसनको जीवनमा आएका चुनौतीहरू र उनका आविष्कारहरूकै कारण आज हामी आधुनिक जीवनको विभिन्न सुविधाहरूको उपयोग गर्न सकिरहेका छौँ। थोमस अल्वा एडिसनको जन्म 11 फरवरी 1847मा अमेरिकाको ओहायो राज्यको मिलनमा भएको थियो। बाल्यकालदेखि नै उनी जिज्ञासु र बौद्धिक थिए, तर विद्यालयमा उनीलाई बुद्धिहीन ठहरिएको थियो। एडिसनको असाधारण सोचलाई शिक्षकहरूले बुझ्न सकेन र उनलाई विद्यालयबाट निकालियो। यसपछि उनकी आमाले उनलाई घरमै पढाउन थाले। बाल्यकालमै एडिसनलाई सुनाइ सम्बन्धी समस्या पनि थियो, जसका कारण उनले अरूसँग कुरा गर्न कठिनाइको सामना गर्नु पर्यो। तर यो कठिनाइले उनको जिज्ञासालाई रोक्न सकेन। उनी सधैँ नयाँ कुराहरू सिक्न र बनाउन उत्सुक रहन्थे। एडिसनले आफ्नो जीवनमा धेरै आविष्कारहरू गरे, तर सफलतामा पुग्नु अघि उनले हजारौं असफलताहरू भोगे। सबभन्दा चर्चित उनका आविष्कारहरूमा विद्युत बल्ब, ग्रामोफोन र चलचित्र क्यामेरा पर्दछन्। विद्युत बल्बको आविष्कार गर्नुभन्दा पहिले उनले लगभग 10,000 पटक असफलता भोगेका थिए। जब कसैले उनलाई असफलताको बारेमा सोध्यो, उनले भने, म असफल भएको होइन, मैले काम नगर्ने 10,000 तरिकाहरू पत्ता लगाएको हुँ। उनको पहिलो सफल आविष्कार 1869मा आएको इलेक्ट्रिक भोटिङ मेसिन थियो, तर यो आविष्कारलाई बजारमा सफल बनाउन सकेन। यो असफलतापछि पनि उनले हार मानेन। उनले निरन्तर आविष्कार गर्ने प्रयास गरे। 1877मा ग्रामोफोन आविष्कार गरे, जसले उनको नामलाई विश्वभर परिचित गरायो। मेजर शोर। 1879मा एडिसनले विद्युत बल्ब आविष्कार गरे। यो आविष्कारले संसारभरि ठूलो प्रभाव पारेको थियो। यसको कारणले रातको समयलाई दिनको रूपमा उपयोग गर्न सक्ने भयो, जसले उद्योगहरूमा नयाँ क्रान्ति ल्यायो। उनका अन्य आविष्कारहरूमा टेलिग्राफ, टेलिफोन र मोसन पिक्चर क्यामेरा पनि समावेश छन्। एडिसनका आविष्कारहरू मात्र नभई उनका काम गर्ने शैली र दिमागी क्षमता पनि असाधारण थिए। उनले आफ्नो जीवनमा 1093 भन्दा बढी पेटेन्टहरू लिए। थोमस अल्वा एडिसनको जीवनले हामीलाई सिकाउँछ कि असफलता भनेको सफलता प्राप्त गर्नको लागि एक आवश्यक कदम हो। उनले आफूले सामना गरेका हरेक असफलतालाई एक अवसरको रूपमा लिएका थिए, जसले उनलाई नयाँ आविष्कार गर्न प्रेरित गर्यो। एडिसनले कहिले हार मानेन र निरन्तर आफ्नो लक्ष्यतर्फ अघि बढिरहे। उनका आविष्कारहरूले आजको आधुनिक जीवनलाई परिवर्तन गरिएको छ। उनले भनेका थिए, सफलता भनेको 1% प्रेरणा र 99% पसिना हो। यो भनाइले उनको कडा मेहनत र समर्पणको महत्त्वलाई स्पष्ट पार्छ। थोमस अल्वा एडिसनको जीवन कहानी केवल एउटा आविष्कारको कथा मात्र होइन, यो दृढता, निरन्तर प्रयास र असफलताबाट सफलता प्राप्त गर्ने शक्तिको कथा हो। एडिसनको जीवनले हामीलाई सिकाउँछ कि कुनै पनि कठिनाइले सफलतालाई रोक्न सक्दैन, यदि हामीले प्रयास गर्न कहिले नछोड्ने हो भने। एडिसनले भने जस्तै, मैले आफ्नो जीवनमा कुनै पनि काम गरेको छैन, त्यो सबै रमाइलो थियो। उनको यो भनाइबाट प्रेरणा लिएर हामी पनि जीवनमा हरेक कठिनाइलाई एउटा अवसरको रूपमा लिन सकिन्छ।